हामी चाहिँ खानुपर्ने हुन्छ।
Welcome back to my new vlog. आयो पछाडि सन्चै छु, म सन्चै छु। आज हामी ट्याक्क चुली पोखरी जान्छौँ है घुम्नको लागि, साथीहरू छौँ, त्यही हो।
लाएर हिँड्दैछौँ। अब हामीले चाहिँ लाग्यौँ गाइज होइन। सो अरू साथीहरू पठाउनु जानुपर्ने हुन्छ हामी चाहिँ तल, त्यही हो। अब चाहिँ हामी लागिदिनु पर्ने हुन्छ। ए मुस्कान स्कुल हिँडेको? ओ my God, बबाल छ गाइज, तर हिलोले चाहिँ सब जुत्ता भरि आउँछ क्या हिलोहरू, त्यही भएर बिस्तारो कुदाउनुपर्छ। सो मौसम चाहिँ यस्तो दामी छैन, चुली पोखरी जानु चाहिँ बोबाल छ क्या मौसम चाहिँ। अब हामी चाहिँ चारजना जानुपर्ने छ तलदेखि बुलेटमा
पोखरीमा धोपी पानीमा हान्ने हो।
जानुपर्ने हुन्छ। घरहरू छ नि त, घर छ नि त।
बाटोमा
अब हामी चाहिँ टक्क लाएर साथी साथी लागिदिनु पर्ने हुन्छ गाइज।
मुर्रा आएछ,
मुर्रा मुर्रा भैँसी कसको यो अगाडि अगाडि छ बाटोमा, खोइ कहाँ हो, अब दमक लगेर बेचिदिनुपर्छ केटा।
बेच्नुपर्छ होइन।
अनि पैसा आउँछ नि त हामीलाई घुम्ने पैसा। अनि
आज खर्च
आज खर्च यहीँबाट उठ्ने भयो हाम्रो। अब कसको भैँसी हो, भाग्यो त नि यार। राम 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 राम, ओ my God, कसको भैँसी हो यस्तो खतरा भाग्यो यार, साँच्ची भनेको।
अडाल्न अलिक
ए मुर्रा
यसले त तेरो बाइकले भन्दा खतरा फ्याँक्यो, तेरो बाइकले भन्दा खतरा फ्याँक्यो।
बब्बाल हान्छ त। बाइकमा जान्छौँ।
जान्छ भने बाइकमा नत्र हिँड्दै, तर हिँड्दै चाहिँ मजा हुन्छ क्या।
बाइक अब हिँड्दै भए पनि जाउँ न,
खन्डो खराली हुन्छ नि त फेरि गर्नु
हिँड्दै भए पनि जाउँ न, जानु त। तर होइन अब त्यही हो गाइज, पहिला चाहिँ म पनि एकचोटि गएको थिएँ, त्यसमा चाहिँ म के भन्छ बाइकमै गएको थिएँ होइन, बाइकमै गएको थिएँ।
बाइकमै गएको।
अब यसचोटि चाहिँ के हुन्छ let's see guys है। सो गाइज दमकको भाइरल प्लेस आम्दा रोडमा आइपुग्यौँ हामी चाहिँ होइन। यस्तो दामी सिरिज फुलेको छ नि अगाडि चाहिँ, यस्तो दामी दामी सिरिज छ।
अनि यो त कति छिटो बढ्यो नि यो रुख त,
अखा छ क्या यो रुख चाहिँ, सानो सानो थियो तर कति छिटो बढेर नि दामी फुल फुल्न थालेछ क्या।
तर बबाल हुँदो रहेछ क्या यो।
भाइरल हो क्या, भाइरल फुल हो यो, भाइरल फुल दमकको अहिलेको एकदम ट्रेनमा आएको फुल चाहिँ यही हो।
रातो रातो सिरिज ढाली गयो अब यता
रातो सिरिज ढाल्यो। अब यो अर्को यसलाई के पिङ्क पिङ्क त होला नि के के भन्छ होइन। सो त्यही हो गाइज, हामी चाहिँ अब रमाइलो गर्नु चाहिँ आज चाहिँ निस्केको छौँ होइन, घरबाट ढाँटेर हामी चाहिँ यसो दमकमा जानुपर्ने काम छ भनेर निस्केको हो खासमा। त्यही हो, अब हामी चाहिँ अब लागिदिनु पर्ने हुन्छ नि त माथि खुडीदेखि माथितिर। अब त्यही हो गाइज, बबाल छ होइन। तपाईँहरूले नि भिडियो पुरा फुल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
बाटो त चिन्छस् नि?
ऊ यहाँदेखि भित्र हौ, मलाई थाहा छ नि।
बाटो
सो अब हामी चाहिँ साथीहरूकोतिर जानुपर्ने हुन्छ। त्यही हो, यहाँदेखि चाहिँ यस्तो जानुपर्ने हुन्छ नि त यस्तो।
ओए यो कुकुर के भएको नि यस्तो दाना साना यता छ नि।
ओए के भएको यस्तो, यो त अनि खतरा भएको छ त। ओ my God, बबाल छ गाइज, बबाल। ओ दामी छ, दामी दामी। यही घर हो क्या साथीको, साथीहरू भएको चाहिँ। अब यहीँबाट हामी चाहिँ ट्याक्क लाएर जानुपर्ने हुन्छ।
फाइनली केटा हो, फाइनली।
सो आइपुग्यो हाम्रो बुलेट चाहिँ भित्रपट्टि छ, हामी चाहिँ बुलेटबाट जानुपर्ने हुन्छ नि त। कस्तो जान्छौँ त अब हामी? आजको राइड चाहिँ हाम्रो ओइ लड्छ है, बबाल हुने बबाल, यस्तो दामी छ। जुत्ता त खोल्नु मन थिएन, खोल्नु पर्ने भइगयो नि। आम्बो यहाँ माथि खोल्नु पर्ने रहेछ। राम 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 राम, इतना मोटा हाथी है क्या भाइ साहब, तू हाथी है क्या? त्यो हावा साला गोरु। खाना हम नहीं खाएंगे। ल हाम्रो गाइड ट्रोलीहरू चाहिँ रेडी भइसक्यो। यसको चाहिँ तर हेलमेट चाहिँ तर बुलेट अनुसारको भएन क्या केटा।
गेटको हेलमेट त मैले स्कुटीको लगाएको थिएँ नि त।
राम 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 राम, वाह। स्कुटी हेलमेट लगाएर चाहिँ बुलेट कुदाउने मान्छे यही हो है गाइज होइन। त्यही हो, अब हामी चाहिँ जानुपर्ने हुन्छ।
बुमनको दाइहरू
सोनु म्याम चाहिँ रेडी भएर हेरौँ त्यहाँदेखि कस्तो छ त। तिमी चाहिँ बुलेट कुदाउने?
के हुन्छ हिँडेर गयो भने त बाइकमा जाउँ ल।
बबाल छ हाम्रो चाहिँ।
हिँड्नु माथि।
कहाँ? त्यो खुडीबाटै जाने हो त बाइक पनि?
अँ अँ बाइकै गयो भने त कहाँ यस्तो घाममा हिँड्नु हौ।
गयो भने जाउँ न त। ए गयो भने जाउँ न। झोलामा यहाँ अट्छ के त?
कति भयो हिसाब गर्नु त?
तिमीहरूको बुलेट भएको के काम, हाम्रोमा पो बोक्नु मिल्दैन, तिमीहरूको त बोक्नु मिल्छ नि। अब छिटो न सर, तिमी हो स्पोन्सर भनेको भाइ, अघि मैले बोक्नु दिएको पैसा दिनु परेन।
यो हावा हटाएर बोक्नु है त।
राम्रो
म बोक्छु भित्र।
ल, आयुषले चाहिँ हाम्रो स्पोन्सर चाहिँ यता दादा। ल ल यसैमा हिसाब गर्नुपर्छ आयुष, कुरो छैन तँलाई
किन गर्नु हिसाब?
हिसाब नगर्ने भने त ठिकै छ त, यसमा पेट्रोल हाल्नुपर्छ मेरोमा त यार। अगाडि चाहिँ दुईजना चाहिँ भिडियो गर्दै हिँड्दैछ होइन, हामी पनि पछि पछि जाँदैछौँ। यो अगाडि चाहिँ दुईजना चाहिँ यस्तो रन्काउँछ सोनीले बाइक त बा, मलाई भेट्नु गाह्रो भइसक्यो क्या। अनि तिमी कहाँ हो, तिमी बोल्दा त बोल्दैनौ होइन। अनि म
मैले भेट्ने बोल्ने भनेको त्यता जुने बाटो सुमिला मात्रै भयो। मैले अस्ति पनि गुम्बाहरू पनि जानु
अँ
अनि कहिलेकाहीँ यसो बाहिरतिर
अनि
सङ्कटतिर जाउँ भन्छ, म कहिले कता त्यो सङ्कटतिर यता जाँदिरहेको छु होइन, कहिलेकाहीँ बजारहरू
अँ स्पोन्सर बाई आयुष राई। ठ्याक्कै हिलोमै पर्छ। कस्तो छ त अनि छिटो उयो गरौँ न अब, फोटो नखिच्ने फोटो।
एकछिनै
तिमीले त अनि अति उडाउँदो रहेछ त हौ बाइक त यार, बाइक त अति उडाउँदो रहेछ त हौ होइन।
हो र होइन, अलिक
हामी अगाडि जान्छौँ, पछाडि आऊ ल।
जाउँ न।
सो अब चाहिँ हामी ट्याक्क लगाएर यो मधुमल्लाको जङ्गलमा आइपुगेको छौँ गाइज होइन। अरू चाहिँ पछाडि आएर छ दुईजना, हामी दुईजना चाहिँ अगाडि छौँ। सो त्यही हो, बहुत मजा भइरहेछ आजको राइड चाहिँ होइन। आज चाहिँ एकदम दामी भइरहेछ क्या। दुईजना गइसक्यो, रोकिदेऊ अब, रोकिदेऊ हौ। हस् त्यही हो। ए फोटो खिचौँ फोटो।
फोटो खिचौँ न, अन्त भरे खिच्नु पाइँदैन होइन।
लिनुहोस् लिनुहोस्, अब हाम्रो फोटो खिच्नु। बा तेरो कपाल चाहिँ खतरा भयो त केटा।
फोटो खिचिहाल्नु न सर, तैँले अगाडि गएर।
राम राम राम।
आयुषकोबाट सिनेमाटिक भिडियो हुन्छ?
कहाँ हुन्छ हुँदैन?
इलेभेन मात्रै हो, 13 देखि मात्रै हुन्छ।
13देखि मात्र हो क्या।
सो गाइस हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, हामीलाई चाहिँ स्पिड हिँड्नु भनेर आइसक्यो पुरा। अब चाहिँ हामी लाग्दैछौँ। कस्तो रहेछ त? राम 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 राम। कस्तो हिट भयो मेरो बाइक यार, हिट तातो क्या, धेरै तातो भयो। राम राम। होइन क्या, अस्ति पहिला म आएको थिएँ, तर पनि मलाई यतैबाट नि त्यहीँ निस्किन्छ जस्तो लाग्यो क्या, त्यही भएर यता माथि ल्याएको त हराइहाल्छ नि हामी। कस्तो आधा बिचमा नि, आधा बिचमा अलपत्र पऱ्यौँ नि त हामी। कस्तो गऱ्यौँ भयो यार। Oh my God. Ram हिलो हिलो छ नि बाटो हो, यहाँदेखि माथि हो नि त यार। साँच्ची कस्तो खालको दिमाग रहेछ यार मेरो।
खोलाको बाटो लगेर हिलोमा गएको भए के कस्तो?
अन्त अनि खोलाको बाटोबाट छिटो लानु खोजेँ क्या मैले, कस्तो बवाल। तर मैले खोलाको बाटोबाट लगेको
मजाको गाउँ पो रहेछ है।
अँ सबैलाई हराउने बनाइहालेँ नि मैले। सो त्यही हो, तर अहिले चाहिँ दामी भइरहेछ, राम्रै ठाउँमा छ, त्यही हो। ल बवाल छ पारिपट्टि चाहिँ भिड
कस्तो राम्रो गाउँ देखिएको।
बोबाल देख्दो रहेछ नि। एकछिन यहाँ बसेर बाइक एकछिन सेलाउने पारेर जानुपर्छ।
के भनेको?
यहाँ एकछिन बसेर बाइक सेलाउने पारेर जानुपर्छ।
यस्तो घाममा बस्नु हो?
जानु
ऊ पारि शीतलमा बस्नु न।
अँ
पानी सानी खाएर जान्छ।
ल आइस त।
बाइक
अँ अँ ओ राम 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 राम, खतरा राइडरहरू छ है हाम्रो राइडरहरू। ओए
बाटो त डेन्जर है।
अँ बाटो चाहिँ भेरी भेरी डेन्जरस। त्यस्तो यस्तै मान्छेले बाइक कुदाउनै नसक्ने रहेछ यार। कस्तो बाटो छ नि, बबाल थिएन त। एकछिन तर बाइक चाहिँ बिसाउनु पर्ने बेला भयो क्या, धेरै हिट भयो मेरो बाइक। राम राम, बाटो चाहिँ बबाल छ गाइज। बाइक चाहिँ त्यस्तो यस्तो मान्छेले चाहिँ कुदाउन नसक्ने रहेछ यो बाटोतिर। यस्तो बबाल छ नि। ओ यस्तो दामी छ। होस् ओ बबाल छ, बबाल। पोलेकै छैन पोल्नु त,
पोल्छ नि त कालो लुगाले त घाम लाग्यो।
पोल्छ अरे भने तर मलाई खै पोलेको छैन। राम राम राम। ओ बाख्राहरू परिरहेछ। ओ यो चुली पोखरी जाने बाटो चाहिँ बर्खामा त्यस्तै हुन्छ क्या, हिउँदोमा मात्रै राम्रो। आचियो कस्तो थोरै होला भनेको त ख्वाच हालेको त धेरै रहेछ नि हिलो। राम राम राम, बाटो चाहिँ बोबाल छ जे भए पनि। डाँडा टाढा कुदाउनु पर्ने भयो त, छेउबाट लाने भनेको बाटो देखिन नि त। अब छेउमा जाने हो। अप्ठ्यारो भयो
यो सरेको सधैँ म
बाटो यस्तो छ त सरिहाल्छ नि। कस्तो चाहिँ लड्दा नि हामी।
अनि मेरो खुट्टा
राम राम राम,
उठाउनु न बाइक उठाउनु।
कस्तो चाहिँ लडेको त नि हामी।
एक्सिडेन्ट। उठाउनु न बाइक चाहिँ।
आयो।
कस्तो भ्लगमा आयो।
राम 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 हिलो।
उठाउनु न।
सुतेको सुतेको हुन्छ क्या? हँ होइन हौ।
यो भित्र चढ्ने बाइकलाई के ठकठक ठुकठुक गर्नु, चाबी अन अफ गर्नु न। कस्तो राम्रो देखिएको नि तल।
टोली मुभ
लु तपाईँहरू बिस्तारै चढ्नु हो, बिस्तारै।
दादा अगाडि त हिँड, त हिँड अगाडि, त हिँडेपछि तर पछाडि पछाडि आउँछु क्या म। अब हामी पनि लाग्दिने हो।
छ भने चाहिँ म झरिहाल्छु है।
ल डर लाग्यो, डर लाग्यो, माइलट भयो कि हो। कस्तो चाहिँ लड्यो त नि अघि एकचोटि होइन त? मेरो पेन आज फाट्नै रहेछ, ट्र्याक लगाएर आउनु पर्ने रहेछ यार। चटल्नु
नयाँ पेनले काम दिएन होइन।
गर्मी हुन्छ त्यस्तै यार। ओ ल बिस्तारै कुदाउँछ म। राम राम राम, बाटो त डेन्जर छ कि क्या हो।
अब झर्छु।
झर लु झर। ओइ कता हो बाटो? हिँड होइन, तेर्सो गरेर बनाउन भिडियो, तेर्सो। हो सरी। ओइ आइसे बुलेटको पेलन चाहिँ कस्तो छ त गाइस हेर्नुहोस्, यस्तो पेलन।
बुलेटको पेलान चाहिँ कस्तो चाहिँ भइरहेको छ? राम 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 राम। तान तान। हो ऊ कति हिट भयो मेरो बाइक चाहिँ यार। माम राम राम राम, के हो यो? नाले तारे।
फोन तानेर हुत पार्नुहुन्छ नि।
अनि के गर्नु त, हुतुत पारेन तान्नु परेन। बाटो डेन्जर भेरी भेरी। साला हाइटले नभेट्नु नि गाह्रो छ यार। राम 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 राम। आए ओइ कस्तो चाहिँ हान त नि हामीले यस्तो
कति लाग्छ काट्ने यहाँदेखि?
कस्तो।
बुलेट।
पाले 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 पाले।
राम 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 राम। पाले पाले तान्छु त म। हाम्रो सरिता चाहिँ कस्तो डराइरहेछ त नि।
यस्तो उफ्रिएर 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 नबस्दिँदा त मलाई त खुट्टा र पछाएर भन्नु।
त्यस्तो छ गाइस होइन।
9-10 लाखको बाइक जोरमा केटी चढ्नु पाउँछ।
अब हामी चाहिँ चुली पोखरी पुग्नु लाग्यौँ। यो डाँडा चाहिँ कट्नुपर्छ चुली पोखरी पुग्नु चाहिँ।
यस्तो राम्रो खतरा बाइकमा चलाउँदा अहिले
सो त्यही हो, त्यस्तै हुन्छ क्या।
एक्सट्रिम फुट्छ भन्ने डर भएछ।
राम राम राम, एक्सट्रिम फुट्छ।
पानी चाहिँ खान्न ल।
ल चाहिँ लड्दै पड्दै भएन आइपुग्यौँ।
यस्तै यस्तै यस्तै
तल दामी सिन छ।
अझै टाढो हो,
राम राम, कस्तो चाहिँ छ त अनि
भर्खर
यतिको अप्ठ्यारो छ।
हामीले कस्तो चाहिँ हाने त,
त्यहाँबाट कति लाग्छ हिँडेर?
कति लाग्छ?
कस्तो चाहिँ हामीले बुझ चाहिँ बनाउनु त यहाँनिर बाइक चाहिँ नि। राम राम राम,
ठेलेर ठेलेर निकाल्यो भने हुन्छ।
हामी बोकेर भए निकाल्छौँ, चारजना छौँ। सरिताले चाहिँ मेरो बाइक बोकेर पनि निकाल्छ नि अब होइन। कस्तो छ त एकचोटि लड्दा कस्तो भयो?
भयो। ए उयोबाट आएको रहेछौँ नि।
होइन छोडिराख, त्यही छोडेर जाँदा नि भयो।
अब हामी चाहिँ यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ अरे। यहाँबाट बाटो पनि छैन रहेछ। यहाँसम्म त दुःख सुख ल्याइपुऱ्यायो, दुईचोटि बाइक लडाएर पनि यहाँसम्म चाहिँ ल्याइपुऱ्याएँ मैले होइन। त्यही हो, यस्तो दामी छ मौसम चाहिँ। तर यहाँ चाहिँ जेसीबी बिग्राएको रहेछ क्या, भन्दै गरेको जेसीबी नै बिग्रेको रहेछ नि त, बकेटै खुस्किएको रहेछ। यस्तो छ। अनि अब हामी जानुपर्ने हुन्छ। हाम्रो दिदीबहिनीहरू चाहिँ त हुनुहुन्छ। हामी चाहिँ यहाँबाट चाहिँ सर्ट हिँड्दै जाँदैछौँ होइन। यहाँ गाडी छन् तिनजना, अनि हामी चाहिँ जानुपर्ने हुन्छ। अब चुली पोखरी छेउमा पुग्यौँ होइन। अब म चाहिँ यतापट्टि छु। जम्मा दुईचोटि चाहिँ लड्यो। फाइनली सरितालाई चाहिँ कस्तो भयो भन्ने कुरा चाहिँ थाहै छैन क्या।
दुईचोटि हानेको अरे लडाएको।
सरिताको मुटुले ठाउँ छोडिसक्यो। कस्तो चाहिँ बाटो छ त नि। राम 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 राम, कस्तो चाहिँ छ नि हिँडाइ चाहिँ हाम्रो चाहिँ कस्तो चाहिँ भइरहेको छ, बोबाल भएछ गाइस होइन। ल गएको त नि। राम राम।
यहाँबाट खुली देखिन्छ।
अब चाहिँ डाँडा आइपुग्यौँ हामी। ट्याक्क लाएर बस्ने ठाउँ पनि हिँड्नै। डाँडा आउँदा नि यस्तो दामी गाउँ छ यस्तो डाँडामा पनि। हाम्रो चेलीबेटीहरू चाहिँ यसरी हिँड्दैछ फुटुमटुम। खै डान्स हान न एक दुईवटा तिमीहरू, कस्तो रहेछ तिमीहरू त यार। दुई चारवटा डान्स हान्दैमा त केही हुँदैन तिमीहरूको, केही जाँदैन त। ओ पर चुली पोखरी।
यिनीहरू चाहिँ नाच्दै हिँड्दैछ। अब भिडियोहरू बनाउँछ यता।
डान्स चाहिँ बोबाल हुन्छ है, कडा भएछ, दामी छ भ्यू चाहिँ गाइज, यस्तो दामी छ।
ट्रेकिङहरू
यिनीहरू चाहिँ अगाडि अगाडि छ, यो आइस चाहिँ पछाडि भ्लग बनाउँदैछ क्या त्यसको। यस्तो दामी छ जे होस्। कस्तो भइरहेछ तिमीहरूलाई हिँड्दाखेरि? डान्स चाहिँ हेर्नु न गाइज, डान्स, यिनीहरूको डान्स राम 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 मारेको छ नि यिनीहरूको डान्स त हामीलाई जिउँदै। हाम्रो चाहिँ यहाँनिर उयो भइरहेछ होइन, यिनीहरू पनि हिँडिरहेको छ। यस्तो दामी छ सिन चाहिँ नि, यस्तो दामी छ,
आसोटारको यताको नि आँपको पोखरा
आप खोइ के भन्छ
बोबाल छ यिनीहरू चाहिँ।
हामी चाहिँ हामी कता माथि पो आइपुग्यौँ।
तिमीहरू थाकेको त छैन नि नानी बाबुहरू? कस्तो लागेर तिमीहरूलाई चुली पोखरी आउँदैछ?
एकदम रमाइलो।
तर हामी दुईचोटि चाहिँ दुई भर्याङ चाहिँ खेलेर भए पनि चुली पोखरी चाहिँ आइपुग्यौँ है गाइज। अब चाहिँ पुग्नु लाग्यौँ गाइज। अब हामी चाहिँ अब तल पुग्नु लाग्यौँ होइन।
ओए पर्खन हौ।
यहाँ तल चाहिँ छ त्यो उयो कटेजहरू। अब हामी चाहिँ जाँदैछौँ ट्याक्क लाएर। मेरो चाहिँ यस्तो छ क्या लुक्स फेरि हो। आएछ पछाडि आइरहेछ, दुईजना चाहिँ अगाडि बढाएको छौँ हामीले, दुईजना चाहिँ यहाँ अगाडि गइरहेछ।
बाबा गाडी
यस्तो तरिकाले होइन, बोबाल छ यहाँतिर चाहिँ, यस्तो दामी उयोहरू छ। यहाँ तल छ रहेछ क्या पोखरी चाहिँ। अब यस्तो दामी तरिकाले हामी चाहिँ लाग्दैछौँ होइन। सो यिनीहरू चाहिँ डान्स गर्नु भरे प्र्याक्टिस गर्दैछ एकछिनमा टिकटक बनाउनुको लागि। हामी नजान्नेहरूलाई बाल। यहाँ मुनि हो चुली पोखरी चाहिँ, डाँडादेखि यता मुनि तल पर्छ चुली पोखरी।
के गर्नु तिमीहरू नि त त्यो भएर होला।
अब गाइस ठ्याक्क हामी चाहिँ यो चुली पोखरी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। चुली पोखरी चाहिँ बबाल छ, यो घाँसपातले छेलिरहेको छ क्या, तर कस्तो छ त नि यहाँ?
यहाँको विशेषता थाहा छ तिमीहरूलाई?
के हो यहाँको विशेषता मन भाइ?
यहाँको यो यत्रो रुखहरू छ नि, रुखहरू भएर पनि त्यहाँ पात हुँदैन क्या।
दामी छ।
किन किन
त्यसो भनेको त सुन्थ्यौँ, त्यसो भनेको सुनेको थिएँ। अब गएर हेरौँ न एकचोटि कस्तो रहेछ के रहेछ, हेरौँ ल।
हो यो यहाँ पनि होइन, अनि तिम्रो पोखरीमा पनि त्यस्तैहरू क्या, यस्तै छ होइन।
अब गएर हेरौँ ल।
तर चराले यत्रो पात झरेर
सालुटारको चाहिँ पानी सुकेको छ भन्छ यार।
लुगा भएर
अब चाहिँ हामी चुली पोखरीमा आइपुग्यौँ। चुली पोखरीमा आइसकेर पात छैन अरे भन्छ, हेरौँ न अब।
तर यो सफा पानी त भएन।
Wow,
कस्तो सफा नि
what a nice beautiful,
त्यो शीतलमा जाउँ ल।
What a nice.
दामी छ चुली पोखरी चाहिँ।
कहाँ
पहिला त अझै धेरै थियो जस्तो लाग्छ पानी त, थोरै मात्रै रहेछ यो साल त।
यो यहाँ कस्तो टाइपको त मजा हुन्छ यार यहाँ तल।
हुन्छ नि, अब के गर्नु।
हेलो, यहाँ हामी चाहिँ अहिले
टक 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 कसले लाग्नु पऱ्यो अब। यो पनि पो भ्लगर परेछ त आजदेखि त। आइस राई दामी भएछ। कस्तो चाहिँ भएको छ चुली पोखरी, यस्तो दामी छ, जङ्गलको वरिपरि बिचमा पोखरी, कस्तो दामी छ।
ल तपाईँहरू
राम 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 ऊ परेछ त्यो बसेको चाहिँ यस्तो दामी रहेछ क्या।
सफा छ नि, पात
पात सात केही छैन रहेछ यार। ए ट्याक्क बस्दैछौँ अब एकछिन बसेर चाहिँ हामी यता घुम्नुपर्ने हुन्छ, फोटोसोटो भिडियो सिडियो खिच्नुपर्ने हुन्छ।
ठाउँ पनि
हाम्रो मिसहरू चाहिँ गलेर चाहिँ हेरौँ न कस्तो देखिरहेको छ त लुक्स चाहिँ, राम्रो राम्रो।
अब हामीले
तर हामीले तिमीहरूको अहिले चाहिँ तिमीहरूको हामीले हातै निकालिदिएको छैन है, अनुहार मात्रै निकालिदिएको छु ल, सरी ल भाइ। तँलाई चाहिँ कस्तो लाग्यो भन त चुली पोखरी त?
यस्तो आनन्द भइरहेछ।
चुली पोखरीको विशेषता चाहिँ के अरे?
यहाँ चाहिँ पत्ता चाहिँ नहुने हो क्या विशेष चाहिँ।
पत्ता हुँदैन?
चराले कहाँ उडाएर कहाँ मेरो गाउँतिर लगेर
खै पत्ता पत्ता
कहाँको पोखरीमा चाहिँ पत्ता हुँदैन भनेको हो।
छोडिदिन्छ। यो र तिम्बुङ पोखरी, तिम्बुङ पोखरी, तिम्बुङ पोखरी जाने पनि ठुलो सपना छ क्या मेरो।
कुन पोखरी? तिम्बुङ पोखरी भनेको चाहिँ कहाँ हो? कस्तो दामी छ गाइस।
तिम्बुङ गएर माथि तिम्बुङ के उनले
अब चाहिँ हामी चाहिँ खानुपर्ने हुन्छ गाइस।
यसो खोल्न त खोल्न त त्यो खोल्न।
खोइ सरिताको चाहिँ खोइ निकाल उठाउनु हौ।
एकछिन खोल्दैछु।
एकछिन मेरो खोल्दैन हौ।
इस म त यहाँ आफै खोल्दैन।
ज्याकेट टाइट भयो क्या,
खानुको लागि ज्याकेट स्याकेट खोलेर कम्मर सम्मर खोलेर बस खानुलाई।
हात सिर्किनु।
चिसो खुवाइ चाहिँ अब हाफ त अब लाएर आएपछि त निस्किँदैन कुरै भएन।
हाफ प्यान्ट चाहिँ ननिकाल्नु है। मेरो खोलिएन।
गाइस अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ होइन। यिनीहरू सबैजना त्यहाँ रेडी भइसक्यो। अब हामी जाने रे फर्किने रे। मेरो गोप्रोमा पनि चार्ज सकियो, अब जानुपर्ने।
मेरो साथी लास्टै गर्मी।
हाम्रो ब्युटिफुल ब्युटिफुल सिस्टरहरू हुनुहुन्छ यहाँनिर, लिनुहोस् लिनुहोस्। यहाँनिर आँसु आँसु गुडे ओ आँसु त्यो पक्री ल, यस्तो दामी छ। अब हामी चाहिँ लाग्दिने हो, गाई गोरु यहाँतिर चराउनु ल्याउँदो रहेछ क्या। अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। सबै खाइसक्यौँ, खाइसक्यौँ, पानी पनि खानु पाएन यहाँ त अझ। हामी लाग्यौँ।
यिनीहरू चाहिँ त माथि माथिबाट हिँड्दैछ, बाटै बाटो। यो चुली पोखरी चाहिँ यस्तो दामी छ होइन, दामी छ चुली पोखरीलाई अब हामीले बाई बाई हान्दैछौँ। अनि यिनीहरू चाहिँ यस्तो छ, दामी छ गाइस सिन चाहिँ होइन।
यो साइड बाटोमा बनाउन त हामी।
तल पुरा सबै देखिरहेको छ गाई,
सबले मोबाइल तेर्साएको मात्र।
झापाहरू सबै बवाल छ। यस्तो यस्तो छ बाटो चाहिँ, चुली पोखरी जाने बाटो चाहिँ। यहाँ चाहिँ बाटै छैन रहेछ गाइजहरू होइन। हजुरहरू पनि कताबाट आउँदै हुनुहुन्छ भने यताबाट चाहिँ नआउनु, आधी बाटोसम्म आउँछ बाइक पनि। अब हामी कसरी जाने त भन्ने कुरामा हो क्या, तनाव टेन्सनको भारी, टेन्सनको भारी बोकिरहेको छौँ। यता त सर्टकट बाटो छैन रहेछ यार, सर्टकट बाटो छैन हौ। आजाऊ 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 लड्की लोक। त्यो छ बाटो चाहिँ। गफ चाहिँ धेरै भयो, हामी चाहिँ टक्क लाएर हिँड्दैछौँ धमाधम, अरू सब पछाडि छन्। कस्तो बाटो चाहिँ खतम रहेछ यो बाटो चाहिँ, हिँड्नु नै पनि सब खतम बाटो। बाइक त बन्द नजाँदो रहेछ नि त माथि त। नि हामी चाहिँ बाइक तलै राखेर हिँड्दै आएको छौँ। यस्तो छ नि त, यस्तो बाटोमा चाहिँ बाइक कसरी ल्याउनु त हामीले? यस्तो खोल्यो सबै पानी परेर खोलेको रहेछ क्या बाटै। अनि फेरि बाटो पनि छैन नि यहाँ तलदेखि, त्यही भएर हामीले बाइक चाहिँ ल्याएनौँ होइन। हाम्रो अघि सेक्युरिटी राखेर गएको, सेक्युरिटीहरू त्यहीँ छ त। दुईवटा बाइकको लागि तिनवटा सेक्युरिटी थियो, दुईवटा त गयो नि त नि। अब हामी आएपछि अर्को पनि गयो सेक्युरिटीहरू। बाटो चाहिँ बबाल छ गाइस, त्यस्तो छ बाटो। अनि एउटा दिदीले चाहिँ ठेलेर निस्किन्छ भनेको थियो, के को निस्किनु नि, यस्तो धेरै अप्ठ्यारो छ नि, बबाल छ बाटो चाहिँ। यस्तो बाटोमा कसरी ल्याउनु यार बाइक। हाम्रो बाइकहरू चाहिँ त्यहीँ छ, यस्तो दामी छ हाम्रो बाइक चाहिँ छ। यो चाहिँ हिँड्दै आउँछ माथि, हिँड्दै आउँदैछ। तिमीहरू जाऊ न अगाडि, हामी पछि चाहिँ आउँगा। सो हामी चाहिँ अहिले माथि पुगेर नि फर्किँदैछौँ। कस्तो बबाल भइरहेछ नि भने नि, यो पछाडिको ब्रेक चाहिँ किन लागेको यार।
बिस्तारै
आया
पर्दैन।
पर्दैन। के गरेको हौ त्यो?
नहाँस्नु अहिले हामीलाई त्यसो हुँदा चाहिँ
राम राम राम। आइ
होइन होला यहाँ त
कस्तो हाँस उठाएको यार, आफै बाइक
आफै तन्क्यो सोनु त पाइयो आयो।
कस्तो पछाडि ढकेको, क्लोजले पनि कहाँमा दिँदैछ त, कस्तो रहेछ यार। बाइक पनि आज त ध्वस्तै भयो, कतिसम्म चाहिँ ध्वस्त भयो त नि बाइक। राम राम राम, यस्तो छ नि बबाल बाटो गाइज, यति डेन्जर बाटो आयो नि आज त कमसम। मेरो बाइकको चाहिँ न क्लोज न ब्रेक, अगाडिको ह्यान्ड ब्रेकले मात्रै कुद्दैछु म। यस्तो अप्ठ्यारो बाटो छ,
यहीँ हो अप्ठ्यारो झर्नुपर्छ झर्छ।
किन पर्दैन
त्यो अघि गएको ओह्रालो अप्ठ्यारो हुन्छ।
पर्दैन होला हौ।
अप्ठ्यारो बाटो छ नि चुली पोखरी जाँदाखेरि, कति अप्ठ्यारो बाटो यार। यस्तो भएपछि बल्ल बल्ल आइपुग्यो यार। यता माथि पनि। ओइ यहाँ त अप्ठ्यारो छ है बाटो। राम राम राम, लु उत्र उत्र। अँ फेरि मेरो त ब्रेक पनि छैन त, पछाडिको ब्रेक छैन नि। आयो।
अलिकति ब्रेक तानेर त खेल्दा जान्छ भाइ, स्टार्ट ब्रेकर गर्नु नि बरु।
म यताबाट आउँछु नि त। आ तल हिँड तल। हाँ छोड, म जान्छु अगाडि। राम राम राम, यति अप्ठ्यारो बाटो आयो कि यतैबाट छिर्ने हो। आऊ आऊ।
आज माछा खानु पाइन्छ।
ल ल, कस्तो जान्छ
अनुहार दुखाएर
उसको घाउै पऱ्यो, घाउ पाकिसक्यो।
घाउ घाउ कस्तो अनि
कस्तो छ त नि हाम्रो खाजा चाहिँ आउँदैछ हाम्रो, कस्तो दामी छ।
हाम्रो केटी यहाँ हाल्नु कस्तो व्यस्त छ।
ओइ त्यहाँको मान्छे धरा त खाजा पनि आयो, खाजा साजा हामी हान्दैछौँ ट्याक्क लाएर।
त्यहाँ हेर्नु नि, तपाईँको चाहिँ दामी आएछ क्या यहाँ।
साथ हुने आमा यहाँ त हुनुहुन्छ हाम्रो।
मलाई त नुन पनि है, मलाई नुन ल्याइदिनु ल।
ए खतरा छैन।
दामी। ल खाऊ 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 नानी बाबु हो, मजाले निस्किँदैछौँ। सो त्यही हो, यस्तो दामी छ रेस्टुरेन्ट छ होइन, बबाल छ रेस्टुरेन्ट चाहिँ।
हामी चाहिँ खाइसक्यौँ यहाँ। पेट पनि भरे टाउको पनि दुखिरहेको थियो होइन।
राम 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 राम, कति चाहिँ खायो त नि, यस्तो खायो गाइस, यस्तो खायो,
अब हाम्रो बाइकहरू चाहिँ बसन्ती
दामी भयो होइन। तर यस्तो छ हाम्रो बाइक चाहिँ यहाँ छ, छिटो आऊ छिटो।
दुइटा। छिटो आऊ है तिमीहरू, सर्ट जानु।
दामी छ होटल पनि, यस्तो दामी छ, भ्यू पनि दामी रहेछ। यो माथि चाहिँ ऊ माथिसम्म छ सिँढी।
ड्राइभरलाई नै बाइक
ल सो बाइक पनि ढुटो गयो क्या आज त, यहाँ छ टोली।
ब्रेक ठोक्यो क्या, ब्रेक ठोक्यो।
अब हामी चाहिँ ट्याक्क मामा पुल आइपुग्यौँ। अब हामी लागिदिनु पर्ने हुन्छ। ओ my God, कस्तो दामी छ, उड्दैन हो उड्दैन, दामी छ गाइस भ्यू चाहिँ होइन। सो जे भए पनि यस्तो दामी छ। उपर धुलो उड्यो क्या। अहिले चाहिँ 4Kमा बनाउँछु क्या मैले भिडियो। सो त्यही हो, एकदम बोबाल मजा भयो आजको दिन, रमाइलो भयो होइन। सो त्यही हो, दुईजना चाहिँ त अगाडि छ। ओ एकदम एकदम दामी, ठिक छ ठिक छ। अघि चाहिँ हाम्रो सोनु चाहिँ बाइक नलड्दा पनि सोनु लडिहाल्यो। त्यही हो, डान्स हेर्नु न, डान्स बेली डान्स हुन्छ क्या हो बाइकमै पनि, बेली डान्स हुन्छ क्या हो आज त। यस्तो बोबाल छ होइन।
कोही 2 घन्टा टार्ने, कोही 1 घन्टा टार्ने।
यस्तो ऐनामा चाहिँ फेरि फोहोरै फोहोर माटै माटो लागेको छ क्या मेरो। सो त्यही हो, बाइक चाहिँ ग्यारेजमा बन्दैछ। त को हो र ननिकाल्नु त, सेलिब्रेटी हो, ठुलो कुरो नगर भाइ। हाम्रो दाइले चाहिँ बाइक साइक, हाम्रो दादाले चाहिँ बाइक बनाउँदै हुनुहुन्छ। रिसले चुर भएर भयो भने बाइक चाहिँ बनाइदेऊ न। तिमी रिसले आगै बले पनि मलाई कुनै फरकै पर्दैन। ब्रेकै झऱ्यो नि त यार।
धुने कार्यक्रम भइरहेछ। यसले अघि एउटा धुइसकिसक्यो, फेरि अर्को धुँदैछ। त्यसपछि हामी लेस जाने, कस्तो ढुङ्गामा ठोकेछ क्या, त्यसलाई बनाएर आउने हो हामी। यिनीहरू बसिरहेछ नि पुरै। तिमीहरूले गर्दा बाङ्गेको, अब हिँड।
यसको बाइक चाहिँ टेस्ट ड्राइभको लागि गर्दा, टेस्ट ड्राइभ।
गाइज, अहिले चाहिँ हामी आइसक्यौँ। इधर ए
अब हामी जाने लगेर अनि
बाइकै लगेर जाने।
लड्की लोग देखिएन।
यो अनिवार्य घर जान्छ अहिले। म त घर पेन हेर त, पेन पेन होला जस्तो भइरहेको।
ल, अब हामी चाहिँ ट्याक्क कोठामा आइपुग्यौँ। राम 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 राम। अब चाहिँ हामी ट्याक्क आइसक्यौँ। ल ल ल ल ल ल गाइज, अब हामी चाहिँ होइन चुली पोखरी घुमेर नि घर आइसक्यौँ।
फर्स्ट अफ अल चाहिँ म फोन चार्ज गर्नेवाला।
हाम्रो नानी बाबुहरू चाहिँ पछाडितिर बसिरहेछन्। अब चाहिँ के गर्नुपर्ने हो भन्ने कुरा थाहै छैन। सो अब आजको भ्लग चाहिँ यतिमै सकिँदैछ है त। हाम्रो सोनु Nishu.
Thanks for watching Loken Vlog, Loken Vlogs होइन।
फेरि अरू अनि अरू केही छ भन्नु?
आज हामी एकदम घुम्नु चाहिँ घुम्यो, तर म पनि एकचोटि चाहिँ खतरै लडेँ। तपाईँहरूले यही भ्लगमा देखिसक्नु भएको छ होइन। लड्नु चाहिँ खतरै लडेको हो, म घिस्रेर गएको हो। मेरो यो एकपट्टिको खुट्टा पनि अलिकति अशक्त भएको छ। हाम्रो दाइले पनि दुई भल्टाङ चाहिँ हानेकै हो।
अब हामी अर्को भ्लगमा फेरि सोनुहरूसँग भेट्छौँ फेरि।
भेट्नेछौँ। Okay, bye.
ल, ओके, बाई बाई।